हात्तीको जत्रो खुट्टा छ,
यो त गरम लाग्यो मलाई त चप्पल।
तपाईँ यो लाउनु त आन्टी।
मलाई त बाख्राको जत्रो चप्पल देखाउँदा हुन्छ।
हात्तीको त मान्छे ठुलो छु, अनि हात्तीको जत्रो खुट्टा छ, बाख्राको जत्रो चप्पल देखाएर हुन्छ त यार। हेलो साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ। I hope मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हामी पनि एकदम सन्चो, मस्त र व्यस्त छौँ। हजुरहरू पनि त्यस्तै हुनु पर्यो, हुनुहुन्छ भन्ने आशा छ। र देश तथा विदेशमा रहेर मेरो भिडियोलाई माया गरिदिइराख्नु भएको पनि धेरै धेरै धन्यवाद छ। यसरी नै माया गरिदिइराख्नु होला साथीहरू है। अनि आज चाहिँ भनेको हामी कता जान आँट्दैछौँ, एकैचोटि कहाँबाट भिडियो स्टार्ट भयो भन्ने कुरा चाहिँ यहाँ हेरेर थाहा पाउनु होला। ल छोरी, हेलो खै अनुहार देखाउनु हौ।
हेलो, नमस्ते।
उसको भोल्युम अलिक कम छ किनभने आज भोक लागिरहेछ क्या उसलाई। अब खाइसकेपछि मात्रै कटर कटर चटर चटर गर्ने होइन हो, मुड किन अफ हो छोरी। ल साथीहरू, पथरीबाट एकैचोटि भिडियो स्टार्ट गरेँ आज चाहिँ। घरबाट हिँड्दाखेरि खासै गर्ने मुड थिएन, र पनि अब एउटा मेमोरी हुन्छ भनेर मैले बनाउन आँट्दैछु। आज चाहिँ अब विराटनगर जाँदैछौँ। टाइम कति भयो भन्दाखेरि 2:30 लगभग 3 बज्न आँट्यो है यतिखेर। अब यतिखेर जाँदाखेरि के हुन्छ भन्दाखेरि त बेलुका मात्रै पुगिन्छ होइन। ल अब हामी आज के के गर्छौँ स्टे ट्युन, हेर्दै गर्नु होला है साथीहरू है। मेरो छोरीलाई लिएर गयो भने नि यस्तो गाह्रो हुन्छ, यसको लागि चाहिँ एक्स्ट्रा पैसा मैले टन्नै बोकेर हिँड्नुपर्छ, नभए यसले मलाई नि बाटोमै कुन दिन बेचेर खान्छ जस्तो लाग्छ होइन, त्यस्तो रुख्याइदिन्छ। अब के गर्नु, छोरी नि हो, कुटे पनि जे गरे पनि रिसाए पनि जे गरे पनि छोरी हो, माया लागिहाल्छ। मेमी गऱ्यो भने किनिदिन मन लागिहाल्छ होइन। मम्मी भन्दै गर्थेँ, म भन्न छोड्दिनँ भन्न।
भातभटिनु पनि जाने।
भातबटिनी गएर के के रुख्याउने, यहाँ घाम आयो, यता भित्र पस्नु। आरु यता हेर्नु त, हेलो
आयो नि।
हेलो,
साथीहरूलाई लु म सन्चै छु भनिदेऊ।
म सन्चै छु।
कहाँ यता यता फर्केर आऊ।
आज हामी कहाँ जाने होला भने
कस्तो कमेडी लाग्छ
काइलो बाको घर।
काइलो बाको घर, हामी कहाँ आइपुग्यौँ पुग्यौँ भन न।
कता कता आइपुग्यौँ?
हामी कहाँ आइपुग्यौँ?
विराटनगर।
मम्मी हेलो।
विराटनगर।
विराटनगर भनेको कोशी प्रदेशको के हो?
अहिले पनि काइलो बाको घर नै पुगेनौँ।
ल है साथीहरू, विराटनगर आइपुगेँ होइन। अब ठ्याक्कै ट्राफिक नियमको पालना गरौँ भन्ने आइपुग्यो। मम्मी
अब म चाहिँ देवरकोमा दरखाना आउँदैछु, एकदम गडगडाएर विराटनगर।
आज भोलिको दर खाने कार्यक्रम। आज चाहिँ हामी चिया माइतमा आएर चिया खाइँदैछ। यस्तो मिठो चिया भाइले बनाएर खुवायो है, मिठो। अनि भाइ चाहिँ भागो, यहाँ देखाउँ भनेको भागो, यहाँ देखाउँ न भ्लगमा भनेको भागो। फेरि तपाईँहरूले मन पराउनुहुन्छ क्या, यस्तो ह्यान्डसम छ मेरो भाइ है, त्यही भएर देखाउँ भनेको मान्दै मान्दैन, छेउै आउनु मान्दैन। अनि साथीहरू धुलो आज यस्तो थियो है, आफ्नै गाडी लिएर आउँदा पनि धुलो यस्तो थियो, गाह्रो। आज चाहिँ मम्मीहरूको गाडी लिएर आयौँ। आज चिया अलिक बढी भयो है, एउटा लजाएर भएको, अब के देखाउनु होइन। यहाँ हेर्नु, यहाँ करिपत्ता रोप्या हुनुहुन्छ आन्टीले, पोइसाग रहेछ। यो चाहिँ के जिनिस हो, पुदिना छ होइन। ए मनी प्लान्टको यस्तो धेरै मनी प्लान्ट रहेछ। अनि लेमन ग्रास छ साथीहरू, यो लेमन ग्रास भनेको चिन्नुहुन्छ? रातो चियामा बनाएर खाँदा यस्तो दामी आउँछ सेन्ट। वा वा, को नयाँ बेहुली आउनुभयो हौ? नयाँ बेहुला र नयाँ बेहुली जस्तै देख्छु त ठ्याक्कै ऊ।
बेहुला र बेहुली आएका
नमस्कार नमस्कार, नयाँ बेहुली हेर्नु त कति राम्री, आमामामा, बेहुला भन्दा बेहुली राम्री भनेको।
नमस्कार
नमस्कार आन्टी,
नमस्कार, भाग्यमानी हुनु।
नमस्ते। जिब्रो देखाउनु भयो, तपाईँ झन् भर्खर के हुनुभएछ त।
नहेर्नु जाएको।
ल साथीहरू फेरि अब घरबाट बाहिर निस्क्यौँ होइन। यहाँ हेर्नुहोस् है आन्टी, हेलो।
विराटनगरको गल्लीमा
अघि नयाँ बेहुली भएको हुन्थ्यो, फेरि अहिले जस्तोको तस्तै आफ्नो अवतारमा
अब दर बोक्न हिँडियो।
अवतारमा पुरानो गेटअपमा होइन।
आउनुभयो। यता यी मम्मी अग्रिमा म भएर चाहिँ यता अग्रिमा आम्मा म हेर कति खुसी भाटबटिनी भनेपछि आम्मा
मावला आएकी छ नि त, अनि खुसी हुन्न त हो।
यस्तो खुसी भइरहेको थियो। पोहोरको फिल्मको कुरा गर्दै थिएँ हामी, पोहोर आएर कस्तो चिल गरेको थियौँ होइन।
म चाहिँ जेठानी जेठी, यो चाहिँ काइली
म चाहिँ
काइली देउरानी।
देउरानी मेरी, हामी चाहिँ यस्ता छौँ नि
देउरानी जेठानी, म चाहिँ छोरी।
देउरानी जेठानी।
अनि
फेरि बुइनी पनि हो यो चाहिँ पड्के।
अब भाटबटिनी पनि जाने अनि टक्क कता
यता चाहिँ हाम्रा जेठी छोरी सन्तान।
म जेठी नि हो, मावलोपट्टि पनि जेठी सन्तान, यता घरपट्टि पनि जेठी सन्तान। मेरो
ए हो र,
हो त, अनि
कम्ती छ त आउँदा आम्मामामामा।
उता पनि जेठी नै हो।
जेठी हो नि सन्तान।
अनि मलाई त सबैको प्यारी क्या म। हामी त विराटनगरको गल्ली आउँदैछु, म त कता हो कता थाहा छैन, आन्टीले सर्रा सर लिएर जाँदै हुन्छ। अनि यहाँ हेर्नु न पछाडि लाइटिङहरू यस्तो राम्रो होइन।
त्यस्तै मात्र पो।
अब यति सदरमुकाममा आएर यति पनि गरिएन भने त होइन, घुमघाम राति।
आफैलाई
अनि भोलि कृष्ण अष्टमी, पर्सि कृष्ण अष्टमी, भोलि अब कृष्ण जन्मिने दिन होइन। त्यसकै लागि यति धेरै पोसाकहरू, कृष्ण अष्टमीको लुगा, कृष्णजीको लुगाहरू यति धेरै है, पोसाकहरू पर पर यस्तो राम्रो राम्रो। अहिले एकछिनमा जाँदाखेरि देखाउँछु ल। यस्तो प्याक छ यहाँ, कसरी कट्नु भइसक्यो, प्याक प्याक।
यतिको त हुनैपर्छ नि त हौ। सदरमुकाम कता हौ? सदरमुकाम, सदरमुकाम, सदरमुकाम,
सदरमुकाम, सदरमुकाममा अरे यतिको हुनुपर्छ अरे।
यतिको हुनुपर्छ।
आया हो, यस्तो प्याक छ साथीहरू। विराटनगरको कुन गल्ली हो कहाँ हो थाहा छैन।
हनुमान मन्दिर,
हनुमान मन्दिर अगाडि रहेछ यहाँ आन्टीले, पञ्चमुखी हनुमान मन्दिर अगाडि रहेछ ठ्याक्कै।
पञ्चमुखी हनुमान मन्दिर।
अब यहाँनिर हामी झोलाहरू किन्दैछौँ होइन।
भाइ त्यो देखाउनु त, त्यही ब्याग देखाउनु त एकचोटि।
मेरो माताजी यता काकीजी झोला हेर्दै हुनुहुन्छ यो।
सेमै छैन, कस्तो लेदर लेदर टाइपको रहेछ नि यो चाहिँ।
अनि ब्ल्याक छैन यसमा। अनि अब यस्तै छ है आजको चाहिँ, किनमेल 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 मात्रै छ। अनि यो चाहिँ मेरो यसो गर्ने हो, ड्याब ड्याब।
यो चाहिँ अचारमा
साथीहरू गुद्री बजारको भिडभाड हेर्नुहोस् है। यहाँ गुद्री बजार है विराटनगरको। कहाँबाट निस्किने? यहाँबाट छैन निस्किने ठाउँै, यताबाट निस्किनु। यता हेर्नुहोस् है भिडभाड। हेलो,
अब के छ?
भिडभाड गुद्री बजारमा निस्केर हिँड्न यस्तो गाह्रो। आम्मामामामा, सधैँ म एक्लो भए भनेर भन्नुहुन्थ्यो नि होइन। यहाँ हेर्नुहोस् आजको भिडभाड कति छ,
सधैँ यस्तै हो, काँक्रा यता आउने रहेछ नि।
जहिले यस्तै हो। यहाँ कस्तो राम्रो काँक्रा रहेछ हेर्नु, यो यस्तो पुड्का पुड्की हेर्नु आन्टी।
60 रुपियाँ 50।
हो त नि लु जाउँ, 50 रुपियाँ केजी अरे। कताबाट पसे कताबाट निस्किने केही थाहा छैन। आन्टी नहुँदा त,
आउँदैनन् नि उनीहरूका आफ्ना छैन।
आन्टी नभए म बिर्सिन्छु होला, बाटो पनि भुल्छु होला भन्ने थाहा मलाई भइसक्यो। म कहाँ छु कता डुल्दैछु केही थाहा छैन। आन्टी कता निस्किनु भयो फेरि? छोरी कस्तो लाग्दैछ तिमीलाई? केमा फेरि अलमल गर्न थालिसक्नु? म तपाईँ नभए कहाँ पुग्थेँ के गर्थेँ?
कोपी लिने
फुलकोपी ठिकै हुन्छ, फुलकोपी पनि। कसरी भाइ? यता चाहिँ अलिक भिडभाड कम रहेछ, त्यहाँ त बाफ्रे पर हेर्नु न पर, आम्मामामामामा
कोपी 120 अरे। लाने कोपी बोडी मात्रै
यस्तो भिड छ। ल यहाँ चाहिँ हेर्नु न, यहाँ भिड। कृष्णजीको वस्त्रहरू यहाँ रहेछ होइन। अघि नै आन्टीलाई भनेको नि मैले यो बाटोबाट जाउँ न भन्दाखेरि ठ्याक्कै लुगाहरू रहेछ है कृष्ण कन्हैयाजीको, राम्रो राम्रो लुगाहरू आउनुभएको रहेछ। साथीहरू ठुलो ठाउँ भनेको ठुलो ठाउँै हो, जे भन्यो त्यही पाइन्छ होइन। अब हाम्रोतिर चाहिँ के गर्ने, सम्झिने पानी छम्किने होइन मम्मी, सम्झिने पानी।
पानी सम्झिने पानी छम्किने मलाई मनपर्छ।
यहाँ हेर्नु न माला होइन, यी माला है।
भाइ। अब यसको अरू पनि चाहियो नि, मुरली सुरली कता छ? यता छ। अब
यहाँ हेर्नु न यहाँ, वाउ, यी मुकुट मुकुट छ एउटा, यो हुँदैन व्हाइट कलर।
मुकुट यसको म्याचिङ हेर्छ अब यहाँ। हुन्छ हुन्छ हुन्छ।
आन्टीले यहाँ कृष्णजीलाई
अनि
सबै फेरिदिने गरेको छ सालै पछि।
अनि बर्थडेमा फेरिदिनु परेन त होइन आन्टी?
सालै पछि होइन, म त जहिले जहिले नुहाएर जहिले नै फेरिदिने गरेको छ।
यो हेर्नु कति राम्रो छ नि।
सालमा चाहिँ अब यो दुईटा, एउटा बिहान बेलुका।
गाइजहरू आज गलेर उता दोकान अगाडि
लु गाइज यो भएन हेर्नु,
अझै ठुलो दिनु।
यस्तो घरि झोला घरि यो एकजनाबाट दुईजना, दुईजनाबाट तिनजना, तिनजनाबाट चारजना छोरी मान्छे भयो भने आफै बुझ्नुहोस् सपिङ कति हुन्छ होइन।
भाइ त्यही कलरमा ठुलो छैन,
ल ल ठिक छ।
तर सब्जीको सपिङ भएको छ है।
अनि सब्जीको चाहिँ सब्जीको सपिङ भएको छ। अनि यहाँ हामी चप्पलहरू हेर्दैछौँ एकछिन।
यो भाइले चप्पल देखाउँदैछ भने भन्नु न।
यहाँ लु हेलो भनिदिनु त मेरो भ्लगमा।
हेलो हेलो, यो सञ्जय फुटेर म चप्पल देखाइरहेको छु। उहाँ दिदीहरू लिइरहनु भएको छैन,
आमा
ए गली सली
उहाँ देखाउँदा देखाउँदा पनि हैरान
यो देखाउनु न।
गलिसके।
भइसके।
मैले चाहिँ साथीहरू यो अहिले अलिकति भाइरल छ, ट्रेन्डिङमा आइरहेछ, अनि यो लिनु
यो
ल तपाईँ मेरो टिकटक
पर्यो।
राम्रो रहेछ त अनि
आइडी
यो यही खालको निकाल्नु
चप्पल।
सर्च गर्नु, म तपाईँलाई
भाइ,
यो होइन, अर्कै हो।
त्यहाँ अहिले टिकटकमा
अर्कै हो तर यस्तै खाले, यस्तै खाले,
ए मेरो यो दोकान यो फल्लो ठाउँ यस्तो उस्तो भन्नु न, एडभर्टाइज गर्नु के छ, आफू पनि भन्नु न।
छ त टिकटक आइडी।
अनि
यो खाले। अनि यो पनि देखाउँदैन चाहिँ एकदम मलाई चाहिँ नरम खाले चाहिएको।
ऊ त्यो खाले हेर्नु न,
यहाँ त
ऊ त्यो
नरम चाहियो।
त्यो
तर गरम छ छोरी यो चप्पल त, हो त्यो खालको बरु ठिक छ,
लु मलाई त छिर्दै छिरेन। यहाँ हेर्नु न साथीहरू, हात्तीको जत्रो खुट्टा छ,
तर यो त गरम लाग्यो मलाई त चप्पल।
तपाईँ यो लाउनु त आन्टी,
मलाई त
हात्तीको जत्रो खुट्टा छ, बाख्राको जत्रो चप्पल देखाउँदा हुन्छ।
हात्तीको त मान्छे ठुलो छु, अनि हात्तीको जत्रो खुट्टा छ, बाख्राको जत्रो चप्पल देखाएर हुन्छ त यहाँ?
यो दिनु दिदी, आन्टीलाई दिनु त।
यो ठिकै छ कि
हाँसेर मेरो मम्मीलाई नि हुँदैन।
यो मलाई मन पर्यो है, यो चाहिँ चप्पल यो राम्रो लाग्यो, अनि यो पनि राम्रो लाग्यो, यो पनि चप्पल ठिक छ।
ए बरु मम्मीलाई भयो, मलाई यो मन पर्यो। अँ यो अँ है कम्फर्टेबल चाहिँ यो
हल्का
योबाट कालो छ,
छ।
हल्का
हजुर कालो यसरी वाइट।
म त यही पो लानु पर्यो एकदम। मलाई चाहिँ साथीहरू राम्रो चाहिँदैन, स्टाइलिस चाहिँदैन, कम्फर्टेबल भयो भने
एकदम मन पर्यो है मलाई पनि। कम्फर्टेबल, कम्फर्टेबल।
सजिलो चाहिन्छ। यो पनि भएन मलाई नानी, यो भएन मलाई, भएन।
म फेरि जति पनि लाउँछु।
ल यो लाउनु त आन्टी,
अनि
योबाट ठुलो छैन,
यही साइज निकालिदिनु न,
ठिक छ नि,
यो एक साइज ठुलो
यो एक साइज निकालिदिनु न।
कम्फर्ट छ नि त।
फेरि हात्ती पाइले खुट्टामा फेरि अर्को आयो। बल्ल धन्न सदरमुकाम आएछु, नभए त मेरो गाउँतिर चप्पलै पाउँदैन मेरो खुट्टाको लागि होइन, एकदम अर्डर
पुतली परेको
मेरो भाइले आइदिएको छ कि भनेर
गर्नुपर्छ। धन्न यहाँ मेरो भाइले ल्याइदिनु भएको रहेछ।
यो सञ्जय फुटवेयरमा जस्तोसुकै साइजको खुट्टाको चप्पल पाउनुहुन्छ। तपाईँहरू भिजिट गर्न आउनु होला सञ्जय फुटवेयर, विराटनगर, महावीर रोड।
अब भन्नै डराउँदै डराउँदै सञ्जय फुटवेयर भन्नुहुन्छ होइन।
धन्यवाद।
अब यति भने बापत मलाई अब हेर्नु त 50% डिस्काउन्ट दिनुभयो है, यति भने बापत। ल आउनुहोस् है, आउनुहोस् आउनुहोस् नि, आउनु पर्यो
युट्युबरले अब एडभर्टाइज गरिदिएपछि
यो कस्तो कम्फर्टेबल नि यो चप्पल।
साथीहरू। अँ कस्तो सजिलो के। अनि सबैभन्दा मलाई चाहिँ
सफ्ट पनि छ।
कम्फर्टेबल, ड्युरेबल अनि फेसनेबल पनि छ।
सजिलो चप्पल चाहिन्छ साथीहरू, त्यही भएर म त्यो
कम्फर्टेबल, ड्युरेबल, फेसनेबल पनि छ।
उयो हो त्यो चप्पल चाहिँ निकाल्नु त लु।
यो मलाई साइज निकाल्नु, यो एकजोडी लाने। अनि मलाई चाहिँ सजिलो चप्पल हजुर।
यो अलिक धेरै तपाईँले यो गरिदिनु भयो अलिक।
हेर्नुहोस् है, एक झोला चप्पल मिलाएर दिनुभयो हाम्रो भाइजीले होइन।
सञ्जय फुटवेयरमा विराटनगर,
सञ्जय फुटवेयर विराटनगर, यो कुन गली हो थाहा छैन, गुद्री महावीर रोड अरे।
महावीर रोड।
अब म त पाहुना मान्छे, यस्तो सस्तो दिनुभयो एक झोला यी चप्पल, खुसी बनाउनु भयो।
ल
ल सब्सक्राइब पनि गरी मागेँ मैले, फलो पनि गऱ्यौँ हामी एकअर्कामा होइन।
अब उसको हेर्नु तपाईँ
टिकटक।
आन्टी बिचरा
बाई झर्सँगै
साथीहरू, आन्टीलाई चाहिँ हामीले छोडिदिएर भाटभटेनी यहाँ निस्क्यौँ। अब कता रोड क्रस गरेर जानु त, भाटभटेनी हुँदा हुँदै होइन, हाम्रो प्यारो भाटभटेनी। अग्रिमाले मलाई भरेसम्म यति कराएर यति वाक्क लाउँथे आज। अनि मेन अब
हो नि त, यी
यहाँभित्र छिर्नुको कारण भनेको अब यहाँ न्युट्रेला खोज्छु म, न्युट्रेला ल्याउनु पर्छ ल।
हुँदैन है छोरी, म तपाईँलाई सक्दिनँ, तर आज नपकाउनु हौ निउताला तिजमा के निउताला पकाउनु हौ?
न्युट्रेला खाने क्या,
अँ पर्दैन, माछा मासु खाओ, के खाओ, त्यो निउतालाई किन खानु हौ? तिज लगाउनु होइन छोरी,
आयो बनाउनु पाइन्छ नि।
निउताला खाने कुरा गर्छु हौ, तिजमा निउताला खानु हो र?
मम्मीलाई न्युट्रेला भनेको कि न्युटेला भनेर भन्नुहुन्छ होइन। वा छोरी, पोइजन क्यान्डी खेल्ने भोलि? हाँ
भोलि कहिले भ्याइन्छ र?
ए भ्याइहालिन्छ नि। लु यता आइज।
निउतालै किन्ने त कहाँनिर छ निउताला?
मेन न्युट्रेला किन्नु छ,
अरू लागि पनि पकाउनु पर्ने छ।
ब्रेडसँग खानु मिठो हुन्छ क्या मम्मी। न्युट्रेला किन्ने।
किन कस्तो ब्रेड खाने खालको
भाटभटेनीमा न्युट्रेला सर्टेज भएको लगभग कति भयो, त्यो त मिठो हुँदैन मम्मी।
यो चाहिँ के हो?
मम्मीले भन्नुहुन्थ्यो पकाएर खाने न्युट्रेला, अब त्यही पकाएर खानेलाई न्युट्रेलै लानु पर्ला।
नलाने त्यो त जोक गरेको, जोक
पाडा जोक। ल छोरी के भयो अब कुरा?
what जोक. अब जाम लाने लो भुइँचालो आउने कुरा छ होइन, ज्योतिषको कुरा।
अब हाम्रो कुरा मिलेन, भुइँचालो आए जस्तो छ।
यहाँ भएको उठिने बित्तिकै आफू त्यो हो।
विद्याले तितौरा भन्दै थियो, तितौरा देख्दाखेरि त काठमाडौँबाटै यो लानुपर्छ ल, काठमाडौँकै भाटभटेनीबाट।
काठमाडौँबाटै लानु
ल साथीहरू अब भने जस्तो केही भएन, अब अग्रिमाले के इच्छा गर्छ त्यही किनिदिनु पर्ला भन्दैछु।
अब म खाने भने भन,
के किन्ने? लु अलमल नगरिकन छिटो छिटो भटाभट किनौँ। के किन्ने?
केही नखाने भन्थ्यो।
मेरो चेलीलाई भेट भयो, हाई भनिदिएको त यता। सपिङ गरिसक्यौँ होइन, अनि सबैभन्दा धेरै भाइलाई अनि उसको दिदीलाई मात्रै अरे, हामीलाई त यही एउटा मात्रै।
त्यति नै हो।
यो के आरु बखडा के आल्छ भन्छ, प्लम होइन, प्लम त नि इङ्ग्लिसमा भइगयो नि, नेपालीमा चाहिँ
त्यसो भए थाहा छैन अर्को नेपालीमा।
यो लिँदैछु। मम्मीले गरम गरम बाहिर बसेर खाने अरे, एकदम गर्मी भयो अरे। 4 पिसलाई कति पर्दो रहेछ भने नि मम्मी नढल्नु ल, 265 रुपियाँ 4 पिसलाई।
ठिकै हो, फलफुल हो नि त,
तर यो अफ सिजनल हो नि त, यो सिजनल छैन अहिले, अफ सिजन भएपछि यस्तै हो, महँगो पर्छ। ल हाम्रो चेलीलाई पनि भेट भयो।
खुसी लाग्यो होइन।
खै कता गई छोरी?
तिम्रो पनि चिन्ता।
रातिको 9 बज्यो अनि यो खाँदैछौँ होइन, यो आरु बगडा कि आल्चा भन्छ के भन्छ होइन, विदेशी।
यो चाहिँ हाम्रो पर्मिलाले नि दिप्तै गरेको देखेको, त्यही भएर मलाई कस्तो खाउँ खाउँ लागेको।
कसले कसले?
पर्मिलाले अमेरिकामा।
ए यो विदेशी आरु बखडा खाँदैछौँ होइन। कस्तो
आहा, कति मिठो आनन्द।
छोरी, कस्तो मिठो है? मिठो।
उता देखाइँदैन
साथीहरू तपाईँहरूले ट्राई गरेको हुन्छ कि हुन्न? यहाँको चाहिँ यो भाटभटेनी अगाडि ठ्याक्कै अगाडिको हाम्रो
है, म त पहिले पहिले आएर खान्छु,
रतन फुचका।
यहाँनिर रतन पुच्का अरे, यहाँनिर उहाँको अनुहार हेरेर आउँदा नि यस्तो मिठो पाउँछ चटपटे, पानीपुरी, आलु निम्की होइन। आलु निम्की छ कि छोडिदिनु भयो?
पानीपुरी चटपटी मात्रै।
पानीपुरी चटपटे मात्रै। आलु निम्की पनि थियो त। अनि त्यो एकजना दाजुभाइ गर्नुहुन्थ्यो नि,
बन्द गरिदिएको दाइ गर्नुहुन्थ्यो, दाइ पनि छोडिदिनु भयो।
तपाईँको भाइ हो? तपाईँको दाइ?
दाइ थियो, म पनि गर्नु छोडिदिएँ।
ए यस्तो मिठो पाउँथ्यो। यहाँ आएपछि जहिले मेरो छोरी पल्केकी छ, पानीपुरी चाहिँ हामी खाएरै जान्छौँ। यो अनि यो पुच्का चाहिँ यो चाहिँ ह्यान्डमेड हो क्या, ह्यान्डमेड भएपछि चाहिँ मिठो हुन्छ।
हालेको छ
ल त बनाइदिनु त।
आफैले हात बनाउनुहुन्छ।
हुन्छ।
हिँडेको छु नाति नाति भन्छ, या यस्तै नातिनी लिएर
आज चाहिँ आफ्नो प्यारो नातिलाई छोडिदिएर हिँड्नुभएको क्या उहाँले, किनभने नभए छोड्नुहुन्न थियो। हामीले यहाँ च्यापेर हिँडेको जबरजस्ती, त्यही भएर
नातिनी लिएर हिँडेको छु। नाति हजुरबा हजुरआमा छ नि त, अनि मभन्दा माया गर्ने
यस्तो दामी बनिँदैछ अब यहाँ हाम्रो मसला पानीपुरीको।
नाति नाति होइन,
छोरी किन कटोरा थापेर बसेको?
माग्ने हो क्या?
पानीपुरी माग्न आएको।
अस्ति बहिनीलाई पैसा कति मागेर उ गर्यौ?
अलिक साह्रो
के?
बहिनीलाई आइफोनको लागि कति ठाउँ, त्यही भएर कटोरा लिएर बसेको। मम्मीले बुझ्नुभयो अस्ति कटोरा लिएर हिँडेको।
हेरिसकेँ अस्ति।
वाउ, लु छोरी कस्तो छ?
बाबा
बबाल।
यहाँ फेरि बच्चो छ।
देखिसक्यो।
हल्का पिरो पिरो लगाइदिनु न।
आम्मामामामा, हेर्दा हेर्दै पिरो यस्तो खाने भइसक्यो यो केटी हो।
होइन, पिरै छैन।
हालेको छैन त कहाँ पिरो हुन्छ नानी?
ए ल म नेक्स्ट टाइम म खान्छु है। अब अस्ति उहाँ कञ्चनबारीको काम थियो, यहाँ आएर पानीपुरी खाएर गएको म। ल है साथीहरू हेर्नुहोस्, यस्तो छ होममेड पुच्का।
मम पनि खानु न।
पौडीमा किन रोको, किन रोको,
ए पानीपुरीले रुवायो भन्न
किन रोको,
उता भातबाट
किन रोको?
भातभरि नै लग्नु भएन नि त।
गाइजहरू मैले भाटभटेनी लगिनँ भनेर रोकेँ अरे मेरो छोरी, तर होइन। यथार्थ तपाईँले अगाडिको भिडियो हेरेर थाहा पाउनुभयो नि, अगाडिको भिडियो हेरेर थाहा पाउनु भयो होला अवश्य पनि।
यहाँ खोर्सानी भयो।
आफै चम्किँदै पिरो हालिदिनु पिरो हालिदिनु भनेको, तर के भयो हालत यहाँ हेर्नु। के भयो हालत मम्मी?
ए खोर्सानी खाइ नातिनीले तर
खोर्सानी खाने मान्छे बाठो हुन्छ है साथीहरू, त्यही भएर मैले पनि टन्नै खाएको छु। पसिना चाहिँ हेर्नुहोस् यहाँ,
खोर्सानी डल्ले खान्छ।
डल्ले खोर्सानी म त्यही भएर बबाल रहेछ के। उहाँको फेरि यस्तो सफा हुन्छ है यहाँ खानेकुराहरू। यहाँ हेर्नु न, यहाँ बट्टा बुट्टी ट्याक्क ट्याक्क होइन। यो उहाँले सिसा लाएर यहाँ माथिबाट छोपेको हुन्छ।
अहिले त यो सकिहाल्यो कि दिउँसो चाहिँ सजाएको हुन्छ पुरा।
ए अहिले त अब सक्यो नि, राति 9 बजी उहाँकोमा खाना आउन फेरि 9:30 बजी भन्दा 9 बजी पछाडि मात्रै पालो आउँछ, त्योभन्दा अगाडि आउनेवाला छैन हाम्रो पालो। एकदम भिड हुन्छ किनभने ठ्याक्कै भाटभटेनीको यता साइडमै छ।
यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ, आधी घन्टा वेट बेगर त पालै पाइँदैन क्या। त्यही भएर म चाहिँ जहिले बेलुकै आउँछु यहाँ। चटपटे हेर्दै खाउँ खाउँ लाग्यो मम्मी। मिठो छ। छोरी रोइरहेको छ, के गर्नु?
लौ नरौ नरौ लौ।
कस्तो छ मम्मी? मम्मीलाई हतपति चटपटे पानीपुरी मन नपर्ने, तर मैले यहाँ पोहोर ल्याएर खुवाएदेखिको मम्मी चाहिँ उहाँको फ्यान हो, उहाँ दादाको फ्यान हो है।
मैले 1-1.5 वर्षमा खाएको।
साथीहरू अब घर आइपुगेँ। घर आइपुगेँ भन्दा नि यहाँ विराटनगरकै माइतमा छु। दर खानलाई तिज लागिरहेको छ होइन। मेरो ब्युटिफुल लेडिजहरूलाई, फ्यामिलीहरूलाई ह्याप्पी तिज भन्दै, अगाडिदेखि ह्याप्पी तिज भन्दै आजको भिडियो म यहीँ राख्न चाहन्छु। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर मलाई यसरी नै माया गर्न नबिर्सिनु होला भन्दै फेरि भोलि आउने बाचा, किनभने भोलि पनि छ, पर्सि पनि छ होइन। म 2-3 दिन बस्छु यहाँ, वर्षमा एकचोटि आउँछु यहाँ। तर यस्तो रमाइलो हुन्छ, यस्तो रमाइलो हुन्छ भाइ काका काकीहरूसँग, अनि रमाइलो गर्छौँ। अनि डेली भिडियो आउँछ। म यहाँ बस्नुन्जेल चाहिँ के गर्ने, कसो गर्ने, कता गर्ने होइन, तपाईँहरू पनि अपडेट हुन पाउनुहुन्छ। अनि भोलि चाहिँ फुपूहरू पनि आउनुहुन्छ। ल फेरि भोलि आउने बाचा सहित आजको भिडियोलाई म यहीँ राख्छु। Bye bye, love you all, good night साथीहरू।